राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगालमा चाँडै 5 नयाँ सांस्कृतिक तथा विकास बोर्डहरू स्थापना गर्ने घोषणा गर्नुभएको छ। भारतीय जनता पार्टीले कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित रैलीका लागि व्यापक तयारी शुरू गरेको छ। श्रम मन्त्री मलय घटकको उपस्थितिमा जीटीए डेप्यूटी चेयरम्यान राजेश चौहान, 6 श्रमिक संगठनका प्रतिनिधिहरू तथा लङभ्यू चिया बगानका मालिकबीच त्रिस्तरीय बैठक सम्पन्न भएको छ। र पश्चिम बंगालका विभिन्न सरकारी कर्मचारी संगठनहरूले राज्य सरकारले महंगाई भत्ता भुक्तानीमा गरेको कथित ढिलाईको विरोधमा आज पूर्ण हड़तालको आह्वान गरेका छन्। अब समाचार विस्तारसित। भारतीय निर्वाचन आयोगले यस वर्ष पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावको लागि संवेदनशीलता मानचित्रणको आधारमा जिल्लागत रूपमा पुलिस पर्यवेक्षकहरू तैनात गर्ने भएको छ। राज्यका मुख्य निर्वाचन अधिकारीको कार्यालय स्रोतका अनुसार आयोगले जिल्लाहरूको संवेदनशीलता निर्धारण गर्न धेरै मापदण्डहरू विचार गरिरहेको छ। स्रोत अनुसार जिल्लाहरूलाई 3 वर्गमा वर्गीकृत गरिनेछ। पहिलो श्रेणीमा बांग्लादेशसित अन्तर्राष्ट्रिय सीमा साझा गर्ने विषय सामेल हुनेछन्। दोस्रो श्रेणीमा विगत 3 चुनाव अघि समयमा वा पछि ठूलो मात्रामा हिंसाको इतिहास भएका जिल्लाहरू सामेल हुनेछन् भने तेस्रो श्रेणीमा दुवै अनुभव गरेका जिल्लाहरू सामेल हुनेछन्। स्रोतहरू अनुसार मुर्शिदाबाद, मालदा र कुचबिहार ती जिल्लाहरूका उदाहरण हुन् जुन तेस्रो श्रेणीमा पर्छन्, किनभने यी जिल्लाहरू बांग्लादेशका साथ सीमा साझा गर्दछन् र चुनावको समयमा हिंसाको इतिहास रहेको छ। अन्तर्राष्ट्रिय सीमा साझा नगर्ने हावड़ा जस्ता जिल्लाहरूमा निरन्तर राजनीतिक हिंसाका घटनाहरूको रिपोर्ट रहेको छ। यी परिस्थितिहरूलाई ध्यानमा राख्दै निर्वाचन आयोगले सबै वर्गहरूमा केन्द्रीय पर्यवेक्षकहरूको संख्या बढ़ाउने विचार गरिरहेको छ। स्रोत अनुसार यसपटक पुलिस पर्यवेक्षकहरूको संख्या 100 वा सो भन्दा बढ़ी पुग्न सक्छ, जुन 2021 को तुलनामा यो संख्या लगभग 3 गुणा बढ़ी हुनेछ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगालमा चाँडै 5 नयाँ सांस्कृतिक तथा विकास बोर्डहरू स्थापना गर्ने घोषणा गर्नुभएको छ। मुण्डा, कोरा, डोम, कोमकार अनि सदगोप समुदायहरूका लागि यी बोर्डहरू स्थापना गरिनेछ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै मुख्यमन्त्री ब्यानर्जीले यी समुदायहरू बंगालको सामाजिक तथा सांस्कृतिक सम्पदाको एक महत्वपूर्ण हिस्सा भएको बताउनुभयो। यी समुदायहरूलाई बधाई दिँदै उहाँले भन्नुभयो, नयाँ बोर्डहरूले उनीहरूको भाषा र परम्पराको रक्षा गर्नमा मदत गर्नेछ, साथै राम्रो शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सुनिश्चित गर्नेछन्। मुख्यमन्त्री थप भन्नुभयो, यी बोर्डहरूले समुदायहरूको परम्परागत अधिकारहरूको पनि रक्षा गर्नेछ र उनीहरूको सामाजिक आर्थिक विकासलाई अगाडि बढ़ाउनेछन्। उहाँले 2013 देखि राज्य सरकारले कमजोर र पछौटे वर्गका समुदायहरूको समग्र विकासका लागि यस्ता धेरै बोर्ड स्थापना गरेको बताउनुभयो। मुख्यमन्त्रीले भन्नुभयो, मा माटी मानुषप्रतिको आफ्नो प्रतिबद्धताको अर्थ राज्यको कुनै पनि समुदाय पछाडि नपरोस् भन्ने हो र सरकारको लक्ष्य समावेशी विकास मार्फत हरेक मुहारमा मुस्कान ल्याउनु हो। भारतीय जनता पार्टीले कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित रैलीका लागि व्यापक तयारी शुरू गरेको छ। पार्टी स्रोतका अनुसार पार्टी नेतृत्वले ठूलो जमघट सुनिश्चित गर्न उत्तर बंगालबाट लगभग 1 लाख मानिसहरूको सहभागिता सुनिश्चित गर्ने लक्ष्य राखेको छ। यस सन्दर्भमा उत्तर बंगालका 8 लोकसभा निर्वाचन क्षेत्रका लागि कुल 16 विशेष रेलहरू भाड़ामा लिने तयारी भइरहेको छ। जानकारी अनुसार प्रधानमन्त्रीको रैलीमा पुग्ने क्रममा कार्यकर्ता, समर्थक, नेता र साधारण नागरिकहरूले कुनै पनि असुविधा वा अवरोधको सामना गर्न नपरोस् भनेर यी विशेष रेलहरूको व्यवस्था गरिएको छ। यी रेलहरूको भाड़ा रेलवे मन्त्रालयलाई पहिले नै भुक्तानी गरिएको रिपोर्ट छ। उत्तर बंगालका विभिन्न जिल्लाहरू बाहेक मालदाबाट 4वटा रेलहरूको पनि व्यवस्था गरिएको छ। यी रेलहरू मार्च 13मा निर्धारित समयमा कोलकाताका लागि प्रस्थान गर्नेछन् र 14 मार्चमा रैली समाप्त भएपछि सोही दिन फर्कनेछन्।
कोलकाताको ब्रिगेड मैदानमा भोलि सम्पन्न हुने कोलकाता चलो अभियानमा भाग लिन बीजेपी दार्जीलिङ जिल्लाका अध्यक्ष सञ्जीव लामा कोलकाता प्रस्थान गर्नुभएको छ। उहाँका साथ दार्जीलिङ पहाड़का अन्य बीजेपी कार्यकर्ताहरू पनि कोलकाता प्रस्थान भएको जानकारी प्राप्त भएको छ। दार्जीलिङ जिल्लाका अध्यक्ष नीरज बान्तवाले दार्जीलिङ पहाड़ी क्षेत्रका लगभग 1000 बीजेपी कार्यकर्ता कार्यक्रममा भाग लिइरहेको जानकारी दिनुभयो। राज्यका श्रम मन्त्री मलय घटकको उपस्थितिमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेप्यूटी चेयरम्यान राजेश चौहान, 6 श्रमिक संगठनका प्रतिनिधिहरू तथा लङभ्यू चिया बगानका मालिक गोविन्द गर्गबीच त्रिस्तरीय बैठक सम्पन्न भएको छ। लामो समयदेखि लङभ्यू चिया बगानका श्रमिकहरूले रोजगारीको निरन्तरता तथा विभिन्न सहुलियतहरू मालिक पक्षले उपलब्ध नगराएको आरोप लगाउँदै आएका छन्। यसबारे सुन्नुहोस् एक रिपोर्ट।
यसै विषयलाई लिएर उत्पन्न समस्याको समाधान खोज्ने उद्देश्यले बैठक बोलाइएको हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको पहलमा बैठक अघि बढ़ाइएको बताइएको छ। बैठकमा श्रमिक पक्षले आफ्ना माग तथा समस्याहरू स्पष्ट रूपमा राखेका थिए भने मालिक पक्षले पनि आफ्ना धारणा प्रस्तुत गरेका थिए। सम्बन्धित पक्षहरूबीच छलफल मार्फत समस्याको समाधान खोज्ने प्रयास गरिएको जनाइएको छ। श्रमिकहरूको रोजगारी र अन्य सहुलियत सम्बन्धी विषयमा सकारात्मक पहल गर्ने विषयमा पनि बैठकमा छलफल भएको स्रोतले जनाएको छ। आकाशवाणी खरसाङको समाचार कक्ष र आरती ठकुरीको यो रिपोर्ट।
भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित मालवीयले आज तृणमूल कंग्रेस सरकारले राष्ट्रपति द्रौपदी मुर्मुको अपमान गरेको आरोप लगाउँदै मुख्यमन्त्री ममता ब्यानर्जी र राज्य सरकारले बिना शर्त माफी माग्न पर्ने बताउनुभयो। सोशल मीडिया मार्फत एक पोस्टमा श्री मालवीयले भन्नुभयो, तृणमूल कंग्रेसले जनजाति समुदायप्रति गहिरो अवहेलना प्रकट गरेको छ। उहाँले राज्य सरकारले जानीबुझी देशकी राष्ट्रपति द्रौपदी मुर्मुको अपमान गरेको आरोप लगाउनुभयो। भाजपा नेताले थप भन्नुभयो, यदि ममता ब्यानर्जी र तृणमूल कंग्रेस सरकारमा कुनै लाज वा नैतिकता बाँकी छ भने उनीहरूले राष्ट्रपति द्रौपदी मुर्मु, जनजाति समुदाय र सम्पूर्ण देशसित बिना शर्त माफी माग्नुपर्छ। श्री मालवीयले संवैधानिक पदहरूको गरिमा घटाउने यस्ता घटनाहरू लोकतान्त्रिक प्रणालीको लागि गम्भीर चिन्ताको विषय रहेको बताउनुभएको छ। पश्चिम बंगाल सरकारको पक्षबाट महिलाहरूको सशक्तिकरण र सुरक्षित आवास सुनिश्चित गर्ने उद्देश्यले कालेबुङमा हाउसिङ ग्रान्ट वितरण कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रम मार्फत विभिन्न लाभान्वित महिलाहरूलाई घर निर्माण तथा आवास सुधारका लागि आर्थिक सहयोग प्रदान गरिएको जानकारी प्राप्त भएको छ। यसबारे सुन्नुहोस् एक विशेष रिपोर्ट।
यस योजनाले आर्थिक रूपमा कमजोर वर्गका महिलाहरूलाई आफ्नो घर निर्माण गर्न सहयोग पुर्याउँदै उनीहरूको जीवन स्तरमा सुधार ल्याउने अपेक्षा गरिएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूले सरकारद्वारा सञ्चालन गरिएका यस्ता योजनाले समाजका निम्न तथा विपन्न वर्गका मानिसहरूलाई ठूलो राहत पुग्ने बताएका छन्। विशेष गरी महिलाहरूलाई घर निर्माणको अवसर उपलब्ध गराउन उनीहरूको आत्मनिर्भरता र सम्मानजनक जीवनका लागि महत्वपूर्ण कदम भएको उनीहरूले बताएका छन्। कार्यक्रममा कालेबुङका जिल्लापाल कुहुक भूषण अनि कालेबुङ एक खण्ड विकास अधिकारी समीरुल इस्लाम विशेष उपस्थिति रहेको थियो। उनीहरूले लाभान्वित महिलाहरूलाई शुभकामना दिँदै सरकारी योजनाहरूको सही उपयोग गर्न आग्रह समेत गरेका छन्। साथै भविष्यमा पनि यस्ता कल्याणकारी कार्यक्रमहरू निरन्तर सञ्चालन गरिने विश्वास पनि व्यक्त गरिएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरी उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो।
पश्चिम बंगालका विभिन्न सरकारी कर्मचारी संगठनहरूले राज्य सरकारले महंगाई भत्ता डीए भुक्तानीमा गरेको कथित ढिलाईको विरोधमा आज पूर्ण हड़तालको आह्वान गरेका छन्। यो हड़ताल संघर्षशील संयुक्त मंचको ब्यानरमा गरिएको छ। संयुक्त मंचका अनुसार राज्य सरकारले वर्ष 2008 देखि वर्ष 2019 सम्मको 25% डीए भुक्तानी गर्न सर्वोच्च न्यायालयको गत महिनाको आदेशलाई मार्च 31 सम्ममा बेवास्ता गर्ने आफ्नो मनसाय संकेत गरेको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
अदालतले सरकारलाई राज्य कर्मचारीहरूका लागि डीएलाई बिस्तारै केन्द्रीय सरकारी कर्मचारीहरूसँग बराबर गर्न र 2008 देखि 2019 सम्मको बाँकी रहेको भुक्तानी सुनिश्चित गर्न पनि निर्देशन दिएको छ। संयुक्त मंचका संयोजक भास्कर घोषले राज्य सरकारले 2008 देखि 2019 सम्मको 25% डीए भुक्तानी गर्न अझै कुनै पहल नगरेको अनि राज्य सरकारले रकम तिर्न डिसेम्बरसम्मको समय माग्दै फेरि सर्वोच्च अदालतमा निवेदन दिएको बताउनु भएको छ। उहाँले राज्य सरकारी कर्मचारीहरूका साथै सरकारी र सरकारी सहायता प्राप्त विद्यालयका शिक्षकहरू, नगरपालिका र पंचायत निकायका कर्मचारीहरू र विभिन्न सरकारी उपक्रमका कर्मचारीहरू पनि आन्दोलनमा सहभागी हुने बताउनुभयो। उहाँले यो हड़ताल पछिल्लो डेढ़ दशककै सबैभन्दा ठूलो हुने दावी समेत गर्नुभएको छ। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
दक्षिण दिनाजपुरको भारतीय जनता पार्टी जिल्ला अध्यक्ष स्वरूप चौधरीले आज आफ्नो पदबाट राजीनामा दिनुभएको छ। श्री चौधरीले आज बिहान बालुरघाट स्थित भाजपा जिल्ला कार्यालयमा आयोजित एक पत्रकार सम्मेलनमा सार्वजनिक रूपमा आफ्नो राजीनामाको घोषणा गर्नुभयो। उहाँले वर्ष 2021 देखि जिल्ला अध्यक्षको पद सम्हाल्नु भएको छ। यसअघि उहाँले संगठनलाई सुदृढ़ पार्न जिल्ला महासचिव सहित धेरै महत्वपूर्ण पदहरू सम्हाल्नु भएको थियो। यद्यपि उहाँले राजीनामाको कारणबारे विस्तृत रूपमा जानकारी दिनुभएको छैन। पुल बजारमा स्थित पुल निर्माणको कार्य विलम्ब भएको गुनासो दिन प्रतिदिन बढ़दै गइरहेको छ। गत वर्ष 4 अक्टोबर राति आएको मुसलधारे वर्षाको कारण यो पुलको चुङथुङ तर्फको भाग भत्किएको थियो। त्यस समय पुल अनि क्षतिग्रस्त भएका घरहरूको निरीक्षण गर्न दार्जीलिङ जिल्ला अधिकारी सांसद राजु विष्ट, केन्द्रीय मन्त्री किरेन रिजिजू, विधायक निरज जिम्बा, जीटीएका प्रमुख कार्यपाल अनित थापा लगायत अन्य राजनैतिक दलका शीर्ष नेताहरू पनि उपस्थित भएका थिए। त्यसबेला अधिकारी अनि नेताहरूले 3-4 महिनाभित्र पुल निर्माण गरिने आश्वासन दिएका थिए, तर 6 महिना बितिसक्दा पनि पुल निर्माणको कार्य पूरा नभएपछि निर्माण कार्यमा ढिलाइ भएको गुनासो बढ़दै गएको छ। यस सन्दर्भमा थाना लाइन गाउँ निवासी तिलक ठकुरी अनि बसन्त गुरूङले निर्माण कार्यमा धेरै विलम्ब भइरहेको बताएका छन्। गाउँघरका बासिन्दाहरू लगायत विद्यार्थीहरूलाई ठूलो असुविधा भइरहेको पनि उनीहरूले बताए। मिरिक थर्बो डुप्टिन समिष्टि अन्तर्गत एमडी डाँडा सुन्नीमा चौकदेखि सुशील तामाङको घरसम्म पुग्ने लगभग 2 किलोमिटर लामो अलकत्रे सड़कको उद्घाटन आज समिष्टि सभासद मिलेश राई अनि स्थानीय ज्येष्ठ नागरिकले गरे। यस अवसरमा समिष्टि सभासद मिलेश राई, दुप्तिन ग्राम पंचायतका प्रधान शर्मिला राई, अवकाश प्राप्त कप्तान मिलन चोम्बाङ लगायत स्थानीय मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। किरात खम्बुराई सांस्कृतिक संस्थान मिरिक महकुमाद्वारा मिरिकको कृष्णनगरमा माङखिम पुनर्निर्माण कार्यको शिलान्यास गरिएको छ। किरात खम्बुराई समुदायले पारम्परिक पूजा अर्चना गरेर भूमि पूजन गरेपछि निर्माण कार्यको थालनी गरेको छ। माङखिम जीर्ण अवस्थामा पुगेको कारण मिरिक महकुमा समिति किरात खम्बुराई सांस्कृतिक संस्थानद्वारा यसलाई पुनः निर्माण गरेर संरक्षण गरिने दिशातिर काम गरिरहेको संस्थानका कैलाश राईले जानकारी गराउनु भएको छ। यो समाचार युट्युबमा श्रोताहरूले @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारतीय निर्वाचन आयोगले यस वर्ष पश्चिम बंगालमा हुने विधानसभा चुनावको लागि संवेदनशीलता मानचित्रणको आधारमा जिल्लागत रूपमा पुलिस पर्यवेक्षकहरू तैनात गर्ने भएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगालमा चाँडै 5 नयाँ सांस्कृतिक तथा विकास बोर्डहरू स्थापना गर्ने घोषणा गर्नुभएको छ। भारतीय जनता पार्टीले कोलकाताको ब्रिगेड परेड ग्राउण्डमा प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित रैलीका लागि व्यापक तयारी शुरू गरेको छ र श्रम मन्त्री मलय घटकको उपस्थितिमा GTA deputy chairman Rajesh Chauhan, 6 श्रमिक संगठनका प्रतिनिधिहरू तथा लङभ्यू चिया बगानका मालिकबीच त्रिस्तरीय बैठक सम्पन्न भएको छ। समाचार पूरा भयो।
समाचारपछि अब अघिल्लो क्रममा प्रस्तुत छ कार्यक्रम।